हामी उमेर पुगेका मान्छेहरूले पनि छलफल गर्नुपर्ने छ, बहस गर्नुपर्ने छ, यसका बारेमा धेरै कुरा चाहिएको छ। किन चाहिएको छ भनेदेखि यो प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीसम्मलाई यो विषय चाहिएको छ भन्ने कुराको प्रमाण चाहिँ अहिले संसदमा आएको विधेयक हो। संसदमा आएको विधेयक आपत्तिजनक छ। त्यो विधेयक जस्ताको तस्तै पारित हुँदैन, हामी हुन दिन्नौँ, किनकि त्यसको कन्सेप्टै किन फन्डामेन्टली त्यो गलत छ, आधारभूत रूपमा किन गलत छ भने यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सोचबाट आएको छ। त्यो नियन्त्रण गर्नुपर्छ भन्ने सोचबाट किन आयो भने अघि नै चर्चा भयो, हामी त्यसमा डराइयौँ। किन डराइयो भने यो के हो भन्ने नै बुझिएन, त्यस कारणले गर्दा डराइयो। यो के हो भन्ने किन बुझिएन भने त्यसको बारेमा चिन्तन गरिएन, त्यस कारणले गर्दा बुझिएन। त्यसैले माथि जिम्मेवारीमा बसेकाहरू हामीले पनि पढ्नु सिक्नुपर्ने नै छ। यो अचानक आयो, मभन्दा पनि सिनियर अग्रज यहाँ आउनुहुन्छ, मैले नै आमासँग गएर त्यो परको घरमा टिभी आउँछ भनेर टिभीमा महाभारत हेर्न गएको म सम्झन्छु। त्यसपछि अलिक पछि बल्ल हाम्रो घरतिर टोलतिर बल्ल टेलिभिजन आयो। यो घर टेलिफोन भएको घर भनेर टेलिफोन उठाउनु भएको सम्झन्छु। हाम्रो पुस्तै त आएको भने मभन्दा अरू धेरै अग्रजहरू यहाँ हुनुहुन्छ। तर मेरो अहिले 9 कक्षा र 6 कक्षामा पढ्ने छोरीहरू भनेको त्यो जेनेरेसन जीको अर्को जेनजीको सबभन्दा एउटा ठुलो क्यारेक्टरिस्टिक्स भनेको चाहिँ उनीहरूले यो नेटवर्क नभएको, इन्टरनेट नभएको समाजको कल्पना गर्न सक्दैनन्। उनीहरू जन्मिँदाखेरि त्यो देखेर आएको। अब हामीले तिमीहरू जन्मिँदै देखेर आएको भनेर हुन्न।